Guys, good morning. धेरै पछि म फेरि भ्लग बनाउँदैछु होइन, बिचमा त्यस्तै अलिकति टाइम त्यस्तै थियो, अहिले फेरि बनाउँदैछु। Welcome back to my new vlog होइन। अनि म चाहिँ आजकल मेरो दिन कसरी बितिरहेको छ त्यो देखाउँछु ल। बिहानदेखि है त, उठेँ होइन, 5 बज्यो। Let's go guys. So guys, पहिला चाहिँ सबभन्दा अगाडि हामी गोठमा जान्छौँ। अलि अँध्यारो अँध्यारो छ होइन, लाइट छैन रहेछ, भन्दा पनि मेरो पोर्टेबल लाइट छैन। ल गाइस, सबभन्दा फर्स्टमा हामी गोठमा जान्छौँ र गोठमा गाईलाई पानी तताएर खाना दिन्छौँ। अब आगो बालेर गाईलाई पानी तताएर होइन, पानी जाडो छ त्यही भएर पानी तताएर दिनुपर्छ गाईलाई, त्यसो छ है त। सो गाइस, आगो बलिसकेको छ, पानी तताउँदैछ है। गाईहरूलाई खानेकुरा दिउँ होइन। ल यता पानी तात्दै गर्छ होइन, हामी त घरमा चाहिँ सर एक लट पानी हालेर होइन अगाडि चट्ट साफ गरेर आउँछौँ। गाईहरू खाँदैछ होइन खानेकुरा। गाई चिसो छ होइन, त्यही भएर let's always wear boots, just फोहोर लागिहाल्दैन होइन, अरू प्रब्लमहरू पनि हुँदैन। चक्क बुट लगाएपछि सेफ्टी। आगो यत्तिको भएछ होइन, अब यसलाई अलिकति आगो बालिदिनुपर्छ। ल यो पाक्दै गर्छ होइन पानी। त्यो बिचमा चाहिँ हामी के गर्छौँ थाहा छ, अब यो सफा गर्छौँ भकारो। यो गाईहरूलाई उठाएर यहाँबाट यो भकारो साफ गर्छौँ अनि त्यसपछि पानी खान दिन्छौँ है त। सो अब गाईलाई चाहिँ पानी खुवाउने बेला भयो गाइस। गाईलाई पानी दिनु बेलामा पिठो ढुटोहरू केही छ भने होइन, चोकरहरू केही छ भने हालेर दिनुपर्छ। सो मैले ल्याएँ होइन पिठो र चोकर, अब हालेर यिनीहरूलाई दिन्छु है त। तिमीलाई छोड्न बिर्सेछु। यसरी चाहिँ पानी खाइसक्छ होइन। ऊ यहाँ अर्को छ एउटा, यसलाई चाहिँ एकछिनमा दिने। यो पनि सफा गरेर सक्यो होइन। अब गाई दुहुनलाई होइन पानी तातो बनाएर अनि गाईको थुन चाहिँ मजाले सफा गरेर मात्रै, तातो पानीले सफा गरेर मात्रै दुहुनु गइरहेछ क्या। अब त्यही भएर पानी तताइदिउँ होइन, अनि त्यसपछि आएर गाई दुहुनु जानुपर्छ ल। सो गाई अब चिसो छ होइन, टोपी ज्याकेट त लाउनै पऱ्यो। अब यिनीहरूले खाइसक्यो होइन, अब हामी गाई दुहुन्छौँ ल। सो गाई अब गाई दुहुनु लागेको होइन, अब यहाँ अलि अँध्यारो अँध्यारो छ, लाइट इनफ छैन होइन। म ट्राई गर्छु, त्यही पनि यहाँ टक्क यहाँनिर राखेर है त।
म अर्को भ्लगमा चाहिँ पुरा अलि उज्यालो बनाउँछु कि। गाईलाई चाहिँ सबभन्दा सुरुमा यसरी टक्क तातो पानीमा यसरी कपडा हालेर होइन, यसरी सबै यसको थुनहरू सबै सफा गर्नुपर्छ क्या। यसरी यसरी चट्ट सफा गरिसकेपछि फेरि अर्को पानीले यसरी फेरि सफा गर्नु होइन। गाई पग्रिनुपर्छ ल, दुध त्यत्तिकै दिँदैन। गाई पग्रिने भनेको चाहिँ गाईको थुन मोटो मोटो हुँदै आउँछ यसरी चलाएपछि। सो गाइज अब let's start है त मिल्किङ है। ल गाइज दुध दुहेर आइसक्यो होइन, फेरि थोरै भन्नु होला, यो बाल्टी ठुलो हो होइन, ठिकै छ, खाना हुनेछ होइन। अब यसलाई टक्क छानेर उमाल्नुपर्छ है। ल गाइज दुध पनि उम्लिसकेको छ होइन। मेरो आमा पनि उठेर पुरा बिहान बिहान जाडोमा के गर्नु लाग्नु भयो, धुमधुम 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 गर्दै हुनुहुन्छ होइन। के गर्नु लाग्यो?
म यो चिया पकाएको दुध लिन आइरहेको छु नानी।
ए आज काम गर्ने मान्छे आउँछ क्या अरे होइन? ए त्यही भएर ल चिया पाक्दैछ यहाँ काम गर्ने मान्छेलाई।
तिनजना मान्छे आउँछन् होला। नानी
नानी पनि दुध लिन आयो हाम्रो, ल्याउनु म हालिदिन्छु। नानी दुध लिन आउँछ बिहान बिहान यहाँ।
दही पनि हो, आजै जमेको छ।
ल गाइस मेरो बिहानको डाइट चाहिँ यही हो। यसलाई घिउ चिउरा होइन, चिउरा एकदमै राम्रो हो, डक्टरलाई सोध्नु होला होइन, चिउरा एकदम राम्रो छ हेल्थको लागि होइन। अनि घिउ चिउरा अनि यसमा म दुध हाल्छु, यस्तो दामी हुन्छ, प्रपर डाइट। अनि गाइस यति खाएपछि एकदम बवाल पावर आउँछ। अनि खानु मुवा तपाईँ के खाने? आज दिजूको बर्थडे, birthday girl, happy birthday दिजू।
धन्यवाद भाइ,
अनि के छ त बर्थडे पार्टी दिजू?
तिमीलाई मुरी मुरी धन्यवाद।
दिजू बर्थडे पार्टी के छ दिजू?
बर्थडे पार्टी आऊ न यहाँ, म दाल पकाउँदैछु, काउलीको तरकारी पकाउँछु अनि खुवाउँछु।
हो र
ए बर्थडे पार्टी म कसलाई बोलाएर बर्थडे खुवाउँछु त नि? एकदम
हामीलाई आमा बिचरामा बर्थडे पार्टी जाने, बर्थडे पार्टी जाने भनेर रुन लागिरहनु भएको छ।
तँलाई खुवाउनलाई मेरो बर्थडे नै आउनुपर्छ।
के अरे?
तँलाई खुवाउनको लागि मेरो बर्थडे नै आउनुपर्छ भने
होइन बर्थडे स्पेसल आमा त्यहाँ बर्थडे पार्टी बर्थडे पार्टी भनेर भएको छ।
कति नै आउने जस्तो एकजना मात्रै आउनु मिल्छ मिल्दैन गर्छन् अनि कति नै नआएको
वो भी सही है।
हो न।
अँ के राम
आज नै आउँदैन।
खोइ आज नै यति बेला भइसक्यो काम गर्ने मान्छे खोइ के हो के हो यार, तालैमा बुझ्नै गाह्रो भयो। यति बेला नि आएको छैन।
के राम्रो गर्नु?
7:10 भयो।
यो मलसल के के बोक्ने अनि त्यो पराल राख्ने कामहरूलाई बोलाएको थिएँ मान्छे, खोइ हिजो पनि आएन आज पनि आएन।
7 बजी त के आउला र
के ताल के ताल त्यही भएर एकचोटि फोन गर्ने
बेताला।
दुईवटा थरी सिद्धो।
दुई थरी नै सिधै। ल गाइस अब कुखुराको चल्लाहरूलाई तातो पानी दिनुपर्छ, जाडो छ, सबैलाई तातो पानी, बिहान गाईलाई अहिले कुखुरालाई होइन, सबलाई तातो पानी दिनुपर्ने छ कि। हाम्रो त त्यस्तो छ, हाम्रो मात्रै होइन सबैको त्यस्तै हो होइन। तातो पानी नै दिनुपर्ने हुन्छ कि, नभए जाडोमा अलिकति ल्याङ हुन्छ। मम्मी चाबी कहाँ छ? हाम्रो यहाँ सबभन्दा अल्छी महानुभाव उठ्नुभयो मान्छे आएर फर्किसकेपछि अनि घुम्न थाल्छ। अय्या उहाँ यस्तो डेन्जर चाहिँ हुनुहुन्छ होइन। उहाँ मान्छे आएर गइसकेपछि गर्न थाल्नुहुन्छ। अर्को सर हुनुहुन्छ यहाँ खतरा। ल अब कुखुरालाई पानी दिउँ होइन। Get out guys. Get out, get out, get out. अब दुईवटा बाँकी छ यो चाहिँ होइन, लोटनहरू चाहिँ। तिमीहरू यता होइन, तिमीहरू फोहोर गर्छ। उता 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 उता। घाम लाग्न सुरु हुन लाग्यो होइन। अब त्यहाँबाट घाम लाग्न थाल्यो। अब गाईहरूलाई पनि बाहिर घाममा राखिदिउँ त्यहाँनिर लगेर होइन। अनि जाडो छ नि त, त्यही भएर अनि 12-1 बजीसम्म त्यहाँ घाममा बस्छ। अनि त्यसपछि फेरि भित्र लगिदिनुपर्छ गाईहरूलाई।
त्यसले त नखाइ नखाओस्।
अँ भने आज ल ल ल ल
जा। त्यसलाई त पानी नै नदिउँ जस्तो लाग्यो म त आमै।
गाईहरू बाहिर ल्याइसकेको छ होइन। सब हिलो हिलो भएको छ यिनीहरू। ए ल, यहाँ चाहिँ आज मल बोक्ने आलु रोप्नलाई भन्ने प्लान थियो। खै काम गर्ने मान्छेहरू कोही आइदिएन। हिजो आउँछ भने त हिजो बिरामी भएर आएन र आज पनि बिरामी भयो क्या। अम्बाको बोट अम्बा चाहिँ सिद्धिसक्यो त लगभग, अब अलिअलि होला खोज्यो भने। मेरी आमा यहाँ गाईलाई पराल दिँदै हुनुहुन्छ। हेलो गाई, हेलो। यो माया लाग्दो अर्को। अब घाम चर्किँदै आयो होइन, अब अलिअलि गर्मी पनि हुँदै आयो। सो अब टोपी सोपी ज्याकेट स्याकेट टक्क फुकालिन्छ होइन। अनि त्यसपछि आएर घाम लाग्यो। त्यसपछि आएर के गरिन्छ भन्दा आज काम गर्ने मान्छे बोलाएको आएन होइन। अब यो सबै यो बोराहरू भुस, यो परालको भुस हो होइन। अब यसलाई यहाँ माथि गोठभित्र राख्नुपर्छ।
अनि लङको पनि फेरि लिएर जान लागिरहेको छु बिस्तारै चढेर।
ल अब यसलाई यसो डुलाउनु जानु पऱ्यो। ओए ओए ओए, बिस्तारै बिस्तारै बिस्तारै। एकदम बल देखाइरहेको छ यसले। यसलाई बिहान बिहान एक लट सर्र घुमाउनु मनपर्छ। यो चाहिँ हाम्रो माथिसम्म जाने बाटो हो होइन। यहाँ फापर पाक्ने बेला भइसक्यो। अब यसलाई फापरलाई पनि झिक्ने बेला हुन लाग्यो। ए सुँग्दै सुँग्दै बाटोभरि सुँग्दै हिँड्छ। के हो यो कुकुरहरूको जात? पुरा कुकुर के के नै बमेर राखेको छ, पत्ता लगाउनु लागेको छ, सुँगिरहेको छ। यहाँ चाहिँ खानेपानीको ट्याङ्की छ। ट्याङ्की मात्रै नाम मात्रै छ खानेपानीको ट्याङ्की भनेर, तर पानी चाहिँ छैन। बजेटको चाहिँ तहस नहस पार्ने चाहिँ उपायहरू यस्तो यस्तो छ। अनि गाउँ गाउँमा सिंहदरबार भनेर अनि खुसी हुनुपर्ने छ। यस्तो छ जिन्दगी।
यो लगभग बनेको भयो होला 3 वर्ष क्रस भयो होला। अहिलेसम्म न पानी आएछ न चाहिँ पानी बाँडेको छ यहाँबाट होइन। उहाँ बरु भत्केर गइसक्यो, मान्छेहरूले पुरै जालीहरू भत्काइसक्यो होइन। अनि तालचाल आएछ, जाली चाहिँ भत्किएको छ होइन। अनि माथिको त्यो माथि त्यो टुप्पोमा पनि जाली राखेको थियो, पनि च्यातिसकेको छ। यस्तो बिजोग छ गाउँ गाउँमा। सिंहदरबार आएपछि यस्तो विकास भएको छ ल हेर्नुहोस्। समयक्रमको विकासलाई कसैले नमान्ने, जे पनि लोकतन्त्र लोकतन्त्र भनेर लोकतन्त्रको विकासले बवाल भएको छ, बवाल दामी भएको छ ल। ए कुत्ते जल्दी कर रे भैया। यो सबै अहिले लगेर सब माथि राख्नु छ यो गोठमा लगेर। काम गर्ने मान्छेलाई बोलाएको आएन, अब आफै गर्नु पऱ्यो क्या, गाह्रो छ यार गाइस। म आज पनि नमस्कार भयो नि त, ठिकै छ, आफै गर्नु लाग्यो त्यति काम। ल गाइस, अब काम गर्ने मान्छे आएन होइन, अब आफैले सबै एउटा एउटा गर्दै माथि लगेर राख्नु पऱ्यो यार है त। ल हेलो गाइस, काम सकेर आएँ होइन, तर के सकेँ भन्नु, आधी सकेँ, आधी भोलि गर्छु। लास्ट थाकिरहेको छ यार, काम गर्ने मान्छेलाई बोलाएको आएन, दिमाग आउट, भेजा गरम भइरहेको छ मेरो होइन। आधी राखेँ, आधी बाँकी छ। सो अब नुहाइ धुवाइ गर्ने, म नुहाउँछु है गाइस। नुहाएर आएँ होइन, बवाल जिउ थाक्यो, काम आधी सकेपछि अनि काम गर्ने मान्छे आएछ होइन, काम गर्दैछ उता। म चाहिँ अब नुहाएँ, अब नुहाउ काट्छु होइन। म यता फुल्लिएर बस्नु भएको छ, किन हो, किन फुल्लिएको आमा?
जाडोले।
ए कुन चाहिँ
यो हो उयो के किरा लाग्छ, किरा चाहिँ उयो डाँठ छ नि,
ए यो किरा लाग्छ यहाँ मात्रै लाग्ने, अन्त लाग्दैन फेरि किरा होइन नि।
लाग्छ लाग्छ कि देखिँदैन यो किरा, यस्तै ठ्याक्कै यस्तै हाँगा जस्तो हुन्छ नि डाँठ, त्यही डाँठ जस्तै हुन्छ।
यो मलाई थाहा छैन। म लक्ष्मी मातालाई पराल हाल्न जानु भएको छ, म पनि पछि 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 लगाएर जान्छु।
यिनीहरूलाई पनि थुनिदिनु पऱ्यो है, अन्डा पाक्छ कि
परालभित्र हाल्नु खोइ के पाला के पाला।
भुतुल्याएर बसिरहेको छ त्यहाँ।
यसलाई मकै हालिदिनु होइन, ए झन्डै पाएन।
हालिदिनु यो जम्मै हालिदिने बेला भएको छ।
के चाहिँ
खोस्टा सोस्टा मकै हाल्ने ठाउँै नभइरहेछ कि।
ए ए यहाँ पनि सिद्धेछ पराल। अब
अँ निखारेर नखाइ नभेटिया हो कि।
गाइज कोही पार्टनरसिपमा रिसोर्ट गर्ने हो, यहाँ मेरो यत्रो जग्गा छ यार, अब रिसोर्ट बनाउने अरे आओ कोही छ। ल अब तिमीहरू आफ्नो घर बासमा जा,
घरमै छ त सबैजना।
आइज ल ल ल ल ल, आफ्नो घर जा, ल आफ्नो घरमा जा। ल
होइन त।
उनीहरू आफ्नो घरमा गयो, उनीहरू आफ्नो घरमा छ। ए अनि बाख्रै बाख्रा चाहिँ हाम्रोमा स्याल सर हुनुहुन्छ, स्याल सर, ओ स्याल सर, स्याल सर, ओ स्याल सर, लुटुपुटु गर्नुहुन्छ स्याल सर, माया लाग्ने गरी। बस ओ स्याल, ओइ स्याल, लड्छ कि बस त, बस बस ल Nice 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 jump. हो नटक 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 अच्छा माथि माथि जम्प। अब भयो। ओ स्यालजी स्यालजी ला।
ओ त्यस्तो चल्न पाएपछि त भर्खर नुहाएको त के काम छ त्यो?
अच्छा अच्छा।
को पर्यो को पर्यो?
ल गाइस, अब खेल्नु पनि पुग्यो, अब खाना खानु पऱ्यो होइन। आजको लागि यति नै। सी you अर्को भ्लग होइन विथ हाम्रो स्याल सर, हाम्रो स्याल सर हो नि, स्याल सर, ऊ ऊ ऊ स्याल सर, ऊ ऊ ऊ ऊ ऊ ऊ स्याल सर, ऐ स्याल सर, ऐ
बाम्दे है बाम्दे।
ल आऊ स्याल सर आऊ। भयो।